ग नम्बर हेरौँ। ग नम्बरमा के छ? 3.06। अब के गर्ने? यहाँनिर यो 3.06मा दशमलव पछाडिको अङ्क हो हामीले हेर्नुपर्ने, कतिवटा छ? दुईटा छ। भने पछाडि यो दशमलव दुई अङ्क पछि सरेको भए काम बन्ने थियो। अब दशमलवलाई दुई अङ्क पछि सार्नको लागि के गर्ने? गुणन गर्ने। कति अङ्क? दुई अङ्क भनेपछि एक्का पछि दुईटा शून्य राख्ने। अब यत्तिकै गरेर त भएन, भाग पनि गर्नु पर्यो। अब यो गर्दा माथिकोले दिन्छ 306 है, दुई अङ्क पछि सर्छ यो दुईटा जिरोले गर्दाखेरि। अब भाग 100। अब यसैमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ? 153 र 50 भनेको 153 भाग 50 लेख्न सकियो। ग पछाडि घ नम्बर हेर्नुहोस्। घ नम्बरमा छ 12.05। यसमा पनि कुरा त्यही हो, यो दशमलव दुई अङ्क पछि सरिदिएको भए काम ठ्याक्कै मिल्थ्यो। भने पछाडि दुई अङ्क पछि सार्नको लागि 12.5 गुणन गर्दाखेरि पछि सर्छ, दुई अङ्क पछि सार्नको लागि एक्का पछि दुईटा जिरो भनेको के भयो त? यो भनेको माथिबाट आयो 1205 भाग 100। अब यो भनेको के हुने भयो त? 1205, यो खण्डीकरण गर्न खोज्दैछु मैले, 5ले चाहिँ भाग लगाउन खोज्दैछु है। 5 भनेको 5 दुना 10 घटाउँदा 2 4 र 1 41 भनेपछि 2 4 1 हुँदो रहेछ। 2 4 1 अनि यो चाहिँ 20 भनेपछि भाग 20 चाहिँ हाम्रो यहाँनिर उत्तर हुने रहेछ। ल यो भयो। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्नमा चाहिँ के भनेको छ? ङ नम्बर। ङ नम्बरमा 0.25, 0.25को लागि हामीले के गर्छौँ त? शून्य दशमलव दुईटा अङ्क भने पछाडि गुणन 0.25 गुणनले पछि सार्छ, दुई अङ्क पछि सार्न एक्का पछि दुईटा जिरो भनेको के हुने? अब यो भाग 100 पनि छ है, भनेको 25 भाग 100, 25 भाग 100 भनेको 25 एकन 25, 25 चौको 100, 1 भाग 4। अब ङ पछाडि च 0.009। अब यसको लागि के गर्न सकिन्छ? यो दशमलव पछाडि एक अङ्क, दुई अङ्क, तिन अङ्क छ, तिन अङ्क पछि सरेको भए काम बन्थ्यो। भनेपछि 0.009 गुणनले दशमलवलाई पछि सार्छ, कति अङ्क पछि सार्नुपर्ने? तिन अङ्क पछि सार्नुपर्ने भएको हुनाले एक्का पछि तिनवटा राखेर अब माथि जेले गुणन गरेको तल पनि त्यसैले गुणन गर्नै पर्छ, हर र अंशमा एउटै हुनुपर्छ। भनेको माथिबाट अब के हुने भयो? माथिबाट यो दशमलव 3 अङ्क पछि सर्दा यो के हुन्छ? जम्मा 9 हुन्छ है। यसको गुणनफल भनेको 9 हुन्छ, गर्दा 9 भाग 1000 आउँछ। च पछाडि 6 नम्बरमा जाउँ। 6 नम्बरमा 17.012 भनेको के गर्नु पर्यो त? अब यसको लागि हामीले दशमलवलाई 3 अङ्क पछि पुर्याउनु पर्नेछ। भनेपछि पछि पुर्याउन गुणन 1000, जेले गर्यो त्यसैले भाग पनि 1000। अब यसलाई 2ले जान्छ, 4ले पनि जान्छ है। 4ले भाग लगाइ हेरौँ, 17.012 भाग 4 भनेको के हुन्छ त? 4 चौको 16 घटाउँदा आयो 1, दुना 8 घटाउँदा आयो 2 अनि 1 पञ्चे 20 घटाउँदा आयो 1 अनि 2 तिया भने पछाडि हाम्रो यहाँनिर के लेख्न पाइयो त? 4ले भाग लगाउँदाखेरि यो भनेको 4253 भाग यताबाट 4 भनेपछि 250 चौको यस्तो भयो। यति भयो। यसरी हल गर्न सकिन्छ। र अर्को चाहिँ तपाईँहरूलाई मैले गृह कार्य दिएँ, 0.005 हजुरहरूलाई गृह कार्य भयो। यसलाई तपाईँहरूले भिन्नमा परिणत गर्नुहोला।
यस पछाडि अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3 हेर्नुहोस् त के भन्दैछ। तल दिइएका प्रत्येक सङ्ख्यालाई स्थानमान तालिका बनाई देखाऊ। स्थानमान तालिका बनाई देखाऊ। स्थानमान तालिका बनाउनु पर्नेछ। स्थानमान तालिका त हामीले अगाडि पनि पढेको हो, हैन? हो, त्यस्तै कुरा हुन्छ, तर यहाँनिर दशमलवमा पनि छ है। अब यो दशमलवले समस्या ल्याउँछ हामीलाई। हेर्नुहोस् है कसरी हल गर्ने। 1.35 भनेको छ। अब यसको लागि के गर्ने त भन्दाखेरि तपाईँहरूलाई तिनवटा नयाँ शब्द सुन्न सक्नुहुन्छ यहाँनिर, नयाँ त नहुन पनि सक्छ। एउटा छ दशांश, अर्को छ सयांश, अर्को छ हजारांश। यो चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् है, दशमलवभन्दा पछाडिको पहिलो अङ्क दशांश हुन्छ, दशमलवभन्दा पछिको दोस्रो अङ्क सयांश हुन्छ, दशमलवभन्दा पछिको तेस्रो अङ्क हजारांश हुन्छ। 5 कक्षामा यति कुरा भए पुग्छ है। ल हेर्नुहोस् है त, अब यहाँ के के भन्ने, यसको लागि तपाईँले पहिला सुरुमा यो एक मात्र छ भनेपछि एक एक भयो, दशमलव यहाँनिर छ, दशमलव भयो, दशमलवभन्दा अगाडिपट्टि परेको भाग एक मात्र छ, यो एकमा एक मात्र छ। अब 10तिर त छैन नि त हामीसँग, एक दस सय हुने हो, तर दसमा केही पनि छैन, त्यही भएर हामीले 10 लेख्नु परेन। अनि यहाँनिर दशांशमा छ, दशांश, दशांश र सयांशमा पनि छ, सयांश भने पछाडि एक आयो एकमै, अनि यो 3 आयो दशांशमा र यो 5 आयो सयांशमा है। यसरी राख्न सकिन्छ। अनि सयांश भन्नुको ठ्याक्कै अर्थ चाहिँ के हो भन्दा एक भाग सय हो, र दशांश भन्नुको 10, एक भाग 10 र यो एक भाग हजार। यसले भन्न खोजेको चाहिँ के हो भन्दा 100वटामा एक अंश है। ए होइन, यो त हजारको रहेछ। हजारवटामा एक अंश, अनि 100वटामा एक अंश र 10वटामा एक अंश। 10वटामा एक अंश दशांश, 100वटामा एक अंश सयांश र हजारवटामा एक अंश हजारांश। यसरी भन्न सकिन्छ। अब हेर्नुहोस् है त, अब यहाँनिर अरू अरू पनि छन्, अरू अरूलाई पनि हेरौँ है। अरू जस्तै यहाँनिर ख नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, ख नम्बरमा 13.01 छ भने यसलाई के गर्नु पर्यो, एक दश, दशांश सयांश भने पछाडि दश एक, अनि त्यस पछाडि दशांश अनि सयांश गर्दाखेरि के भयो त? अब हेर्नुहोस् त, एक भनेको दशमलवको ठ्याक्कै अघिको एकमा पर्छ, एकमा आयो 3, दशमलवभन्दा अघि एक भन्दा पनि अघि के हुन्छ? दश हुन्छ, यहाँ आयो 1, दशमलवभन्दा ठ्याक्कै पछिको के हुन्छ? दशांश, भनेपछि यहाँ आयो 0, दशमलवभन्दा पछि र दशांशभन्दा पछि के हुन्छ? सयांश, भने पछाडि यो भनेको 1 यहाँ आयो। यसरी तपाईँहरूले स्थानमान तालिका यसको बनाउन सक्नुहुन्छ। यो केही पनि गाह्रो कुरा छैन है। ल बुझिन्छ है। ल ठिक छ, यति भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को प्रश्नमा जानुभन्दा अगाडि म यहाँ केही कुरा मिलाउँदैछु है। ल अर्को हेरौँ। अर्को छ नम्बर गमा छ 15.12 भनेको के भयो त? एक दस भने पछाडि दस एक दशांश सयांश अब हेर्नुहोस् है, दशमलवको ठ्याक्कै अघि भएको एकमा राख्ने, दशमलवको अघि एकको पनि अघि भएको दसमा राख्ने, दशमलवभन्दा ठ्याक्कै पछिको एकमा, दशांशभन्दा पनि पछाडिको सयांशमा। ल यसरी चाहिँ हामीले यसलाई राख्न सकिन्छ। यो केही पनि गाह्रो कुरा छैन है। ल बुझिन्छ है। ल ठिक छ, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ? अर्को प्रश्नमा चाहिँ 0.05। अब यसमा चाहिँ के गर्ने? दशमलव भन्दा हुन त त्यहाँनिर केही पनि छ न त छैन, यो शून्य हो, त्यही पनि दिइसके पछाडि लेख्दैमा केही सकिँदैन है। दशमलवभन्दा अगाडि एक, एकमा छ शून्य, दशमलवभन्दा ठ्याक्कै पछाडि भएको दशांश, दशांशमा फेरि शून्य नै छ, केही छैन, त्योभन्दा पछाडिको सयांशमा चाहिँ छ है। सयांशमा कति छ? 5 छ। यति नै हो है। ल यति राख्न सकिन्छ। ल भयो, अब अर्कोमा जाउँ। अर्कोमा चाहिँ के छ भन्दाखेरि ङ नम्बर 6.48। 6.48मा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 6 दशमलवभन्दा एकमा अगाडि, एक अगाडि भनेको एकमा हुन्छ, एकमा 6, अनि त्यो दशमलवभन्दा पछाडि भनेको दशांश, दशांश र सयांश। अब हेर्नुहोस् है, यहाँनिर 4 र 8 राख्ने, यो भयो। ल सकियो। यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ? अर्कोमा 10.73 भने पछाडि एक दस, दस एक दशांश अनि सयांश। अब हेर्नुहोस् है, दशमलवभन्दा अगाडि एक, त्योभन्दा अगाडि दस, दशमलवभन्दा पछाडि दशांश, त्योभन्दा पछाडि सयांश। केही पनि छैन है, यति गर्दा बित्तिकै सकियो है। ठिक छ है।
ल यति भइसके पछाडि अब हामीले के गर्न सकिएला त? अर्को प्रश्न गर्न सकिएला। अर्को प्रश्न के छ? 6 नम्बर, 0.123, शून्यका पछि तिनवटा अङ्क छन् भने पछाडि शून्यको अगाडि एउटा, एउटा भनेको एकमै गएर बस्यो, शून्यको ठ्याक्क पछाडिको दशांशमा जान्छ, अनि शून्यभन्दा दुई अङ्क पछाडिकोमा के जान्छ? सयांश, तीन अङ्क पछिकोमा हजारांश है। अब 0, 1, 2 र 3 आफै राख्न सकिन्छ। यति भइसके पछाडि त अब यो तालिका बनाउने मात्र हो काम। यसरी तालिका पनि बनाउन सकि नै हालिन्छ, फेरि गाह्रो कुरो त होइन। यति गर्दाखेरि हाम्रो यो समस्या हल भयो। यसरी गर्न सकिन्छ। र त्यहाँनिर अन्तिममा एउटा प्रश्न छ जुन चाहिँ मैले तपाईँहरूको लागि नै छोडिदिएँ, त्यो तपाईँहरूले आफैले हल गर्नुहोला। र अब हामी अर्को प्रश्नमा जान्छौँ है। अर्को प्रश्न छ प्रश्न नम्बर 4, सरल गर। सरल गर। सरल गरको क नम्बरमा हेर्नुहोस् त के भनेको छ, 5.01 जोड 3.25 भने पछाडि पहिला सुरुमा 5.01 जोड 3.25 यसरी राख्ने। अब यहाँ केही पनि छैन, दुइटैको दशमलव पछाडिको अङ्कहरू उति उति नै छ, बराबर छ भने सिधै जोड्न सुरु गर्दा भयो। 1 र 5, 1 र 5 6, अनि यो 2, अनि यो 8, दशमलव ठ्याक्क जहाँ छ त्यहीँ राख्ने। भन्नुको अर्थ दशमलवभन्दा पछाडि प्रश्नमा जतिवटा चाहिँ अङ्क दिइएको छ धेरैमा त्यति नै राख्ने है। त्यस पछाडि अर्को हेरौँ। अर्को छ क ख नम्बर। ख नम्बरमा के छ? 6 दशमलव यो भनेको के भयो त? 6.07 र 3.2। अब यहाँ हेर्नुहोस् त, एउटामा चाहिँ के छ? दशमलवका पछि दुईटा अङ्क छन्, एउटामा दशमलवका पछि एउटा अङ्क छ। भने पछाडि दशमलवको पछाडि जति धेरै भयो ठ्याक्कै त्यति नै बनाउने हो। अब हामीले तलको त्यो एउटा मात्रै अङ्क भएको यसलाई पनि दशमलवका पछि दुईटा अङ्क बनाउनु पर्छ र दुईटा अङ्क कसरी बनाउने? आफैले एउटा शून्य थपिदिने, थप्न पाइन्छ। अब 7 र 0 जोड्दा 7, यो जोड्दा 2, दशमलव जस्ताको तस्तै 6 र 3 9 सकियो है। अब ग नम्बर हेर्नुहोस्, 0.69 जोड 1.28 भने पछाडि के गर्नु पर्यो? दशमलव 069 अनि 128। अब के गर्ने त भन्दाखेरि दशमलवका पछि उति उति अङ्कहरू छन्, त्यसैले हामीले केही गर्नुपर्ने, सिधै जोड्दा भयो। 9 र 8 जोड्दा 17, अनि त्यस पछाडि 1 माथि गयो, हात लाग्यो 1, अनि 7 र 2 9, दशमलव जहाँको तैँ 1 यहाँनिर सकियो, सकियो है। ग पछाडि घ नम्बरमा जाउँ। घटाउको प्रश्न छ। घटाउको प्रश्नमा के गर्ने? यसमा पनि त्यस्तै नै हो है। ल घटाउ। अब 8ले 7लाई घटाउँदा कति? 1। 6ले 0लाई घटाउँदा कति? 6। दशमलव जस्ताको तस्तै। अब 3ले त 9लाई जाँदैन, त के गर्ने? अगाडिबाट एक सापट्टि ल्याउने। 3 अब 13 बन्छ, 13ले 9 घटाउँदा कति हुन्छ? 4 भयो। अब यो 7 के भयो? 1 त उता दिएको छ, घटेर 6 भयो, 6 त 6 नै झर्ने भयो। भनेपछि हाम्रो उत्तर 64.61 हुने भयो। घ पछाडि ङ नम्बरमा जाउँ। ङ नम्बरमा के छ त भन्दाखेरि ङ नम्बरमा 15.04 अनि 11.06 भने पछाडि पहिला सुरुमा 15.04 अनि 11.06 घटाउनु पर्ने हो। 4ले त 6लाई घटाउँदैन, त के गर्नु पर्यो? अगाडिबाट एक सापट्टि माग्नु पर्यो। तर समस्या के भयो भन्दा यहाँ त शून्य छ, एक पनि छैन। त अब पहिला सुरुमा के गर्छ? यो शून्यले अगाडिबाट माग्छ। फेरि यो 5ले यसलाई दिन्छ, यो के बन्छ? 10 बन्छ है। अब यो चाहिँ उता दिइसक्यो, दिएपछि त यो घटेर 4 बन्नु पर्यो। ठिक छ, यतिसम्म ठिक छ। अब फेरि यो 10 यहाँ बसेर सुख छैन, किन त 4ले पनि त 6लाई घटाउनु छ। यो 4ले सापट्टि माग्यो, फेरि यो घटेर अब 9 बन्छ, यसले यतापट्टि दिएर 14 बनाउँछ। अब 14ले 6लाई घटाउँदा कति? 8 है। अनि यो 9ले यो 0लाई घटाउँदा कति? 9। दशमलव जस्ताको तस्तै यो 4ले यो 1लाई घटाउँदा कति? 3, यो 0। यसरी हामीले 3.98 चाहिँ उत्तर निकाल्यौँ। ठिक छ। ल, यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ च नम्बरमा के भनेको छ? 12 घटाउ 3 दशमलव के अरे 9.37। अब यसको लागि 12, यसको त दशमलवमा केही पनि छैन, 9.37। अब यहाँनिर के समस्या भयो भन्दा माथिको चाहिँ दशमलव छैन, तलको चाहिँ दशमलव छ। हामीले के गर्न सकिन्छ त? यसमा पनि दशमलव थप्न सकिन्छ, तर दशमलव पछाडि के राख्ने त भन्दाखेरि दशमलवका पछाडि तपाईहरुले दुईटा शून्य थप्न पाउनुहुन्छ। किन भन्दा 12 भन्नु र 12.0 भन्नु अथवा 12.00 भन्नु अथवा 12.00000 भन्नु, यी सबैको अर्थ एउटै नै हुन्छ। भने पछाडि पहिला सुरुमा त शून्यले 7लाई घटाउनु पर्यो, जुन त हामीले सकिँदैन। त यो शून्यले यताबाट सापट्टि माग्न खोज्छ, तर यो पनि शून्य नै त हो, यो शनि कहाँ हुन्छ र? यसले पनि फेरि अगाडिबाट माग्छ। अब यो घटेर बन्छ 1, यो 1 बनिसके पछाडि यसले यतापट्टि दिन्छ कति? 1 दिएको हुनाले यो बन्यो 10, तर यो 10 पनि यहाँनिर बस्दैन। यो घटेर फेरि यसले पनि त अगाडि यतापट्टि दिनु पर्यो नि त, यहाँनिर आयो 10, यो शून्यलाई सापट्टि आयो 10, यो घटेर 1 उता गएको हुनाले घटेर बन्यो 9। अब 10ले 7लाई घटाउँदा कति आयो? 3 आयो। 9ले 3लाई घटाउँदा कति आयो? 6 आयो। र यहाँनिर त 1 छ। अब यो 1ले पनि त 9लाई घटाउँदैन, त यो 1 फेरि अगाडि पुग्छ, 11 भयो, यो गयो। 11ले 9लाई घटाउँदा 2। यसरी हामीले उत्तर निकाल्छौँ। र यो भइसके पछाडि अर्को प्रश्न छ, प्रश्न नम्बर 6। 6 नम्बरमा के भनेको छ भन्दाखेरि अब यसमा पनि हामीले सरलीकरणका नियमहरू प्रयोग गर्नुपर्ने हुन्छ। पहिला सुरुमा जोड चिन्ह र जोड चिन्हको काम गर्ने, गर्दाखेरि यत्तिको पहिला काम हुनु पर्यो है। जोड चिन्ह जोड चिन्हको पहिला काम गर्ने अनि घटाउ चिन्हको हामी पछि काम गर्छौँ। भने पछाडि पहिला सुरुमा तपाईँहरूले यसलाई अलिकति मिलाएर के लेख्नुपर्ने रहेछ त? 0.06 जोड 5.38 माइनस, अब यतापट्टि तपाईँहरूले के गर्न यो काम चाहिँ यता गर्न सकिन्छ के, 0.06 जोड 5.38। अब 6 र 8 कति? 14, 1 र 4, अनि यो भनेको 4 दशमलव जस्ताको तस्तै 5 भनेको 5.44। अब फेरि 4.27 त घटाउनु पर्यो, 27 घटाउनको लागि 4ले त 7लाई घटाउँदैन नि त, भनेपछि यहाँबाट 1 यता जाने भयो, यो घटेर 3 बन्यो, यो बढेर 14 बन्यो। 14ले 7लाई घटाउँदा 7 बाँकी रह्यो र 3ले 2लाई घटाउँदा 1 बाँकी रह्यो, 5ले 4लाई घटाउँदा 1 बाँकी रह्यो, दशमलव जहाँका तैँ भनेको कति आयो त? 1.17। 6 पछाडि 7 नम्बरको के अरे 6 ज नम्बरको प्रश्न हेर्नुहोस्। ज नम्बरमा 4.5 पहिला जोड चिन्हको काम गर्ने है, 4.5 जोड 5.07 घटाउ 8.25। अब के गर्न सकिन्छ त भन्दा पहिला सुरुमा तपाईँहरूले यता छेउतिर यो दुईटाको काम गर्न सक्नुहुन्छ, 4.5 जोड 5.07। अब कसरी गर्ने भन्दा यहाँनिर त एउटा अङ्क छ दशमलव पछि, यहाँनिर दुईटा अङ्क छ दशमलव पछि। पहिला सुरुमा त अङ्क बराबर गराउनु पर्यो, त्यसको लागि हामीले शून्य थप्न सकिन्छ। अब जोड्दाखेरि यो आयो 7, यो आयो 5, दशमलवमा 9 आयो अगाडिपट्टि, यो भनेको 9.57 रहेछ, भनेको 9.57 लेखियो। अब 8.25 त घटाउनु पर्ने छ अझै पनि। अब घटाउनको लागि 7ले 5लाई घटाउँदा कति? 2 बाँकी रह्यो, 5ले यसलाई 3 बाँकी रह्यो दशमलव 1 भनेपछि 1.35 चाहिँ हाम्रो के रहेछ त? जवाफ रहेछ है। ल, यो भइसके पछाडि अब नम्बर 5मा हेर्नुहोस् त। 5 नम्बरमा के गर्न भनेको छ भन्दा 3.91 र 6.04 को योगफल 2 भन्दा कतिले बढी हुन्छ? 2 अनि 4 6 भन्दा कतिले बढी हुन्छ? एकदमै सजिलो प्रश्न रहेको छ। हामीले पहिला योगफल निकाल्ने, योगफलबाट योगफल केही न केही त आइहाल्छ, त्यो योगफलबाट हामीले यो सङ्ख्यालाई घटाउने हो भने कतिले बढी हुन्छ ठ्याक्कै आउँछ। भनेपछि पहिला त योगफलको काम गर्नु पर्यो। ल, योगफलको काम गरौँ है। योगफलको काम गर्दा 3.91 जोड हैन यसको र 6.04 को योगफल बराबर कति हुन्छ? 3.91 जोड 6.04। अब 3.91 जोड 6.04 बराबर के हुन्छ? 5 9 र 9, 9.95, 9.95। अब जुन योगफल आयो त्यो योगफलले केलाई घटाउने त? यसलाई घटाउने भनेको के भयो त? योगफल भनेको 9.95, यसबाट केलाई घटाउने? 2.46लाई। 5ले 6लाई त घटाउँदैन, त के गर्नु पर्यो? सापट्टि माग्ने। सापट्टि मागेर यो बन्यो 15, 9 1ले घट्दाखेरि 8 बन्यो। 15ले यसलाई 6लाई घटाउँदा 9, 8ले 4लाई घटाउँदा 4, 9ले 2लाई घटाउँदा 7, 7.49 भने पछाडि त्यसैले के भन्न सकियो त? 3.91 र 6.04 को योगफल 2.46 भन्दा कतिले बढी रहेछ? 7.49ले बढी रहेछ भनेर बोल्न सकियो है। अब यस पछाडि अर्को प्रश्न छ 6 नम्बरको, के भनेको छ भन्दा एउटा 50 सेमी लामो रिबनबाट 16.80 सेमी र 14.25 सेमी लिएपछि कति सेमी बाँकी रहन्छ भनेको छ। यो छ प्रश्न। अब यसको लागि हामीले के गर्ने? पहिला सुरुमा कति लिएको हो हैन, जम्मा जम्मी कति लिएको त्यो कुरा त झिक्नु पर्यो नि त। जम्मा जम्मी कति लिएको कसरी थाहा हुन्छ? लिएको चिजहरू जोड्ने भनेको यति र यति लिएको हो, यसलाई जोडौँ न त पहिला हैन। ल, जस्तै यो 50 सेमीको यो एउटा रिबन भयो मानिलिउँ एकैछिनको लागि है। यो रातो रङको रिबन भयो, ल रातो रङको रिबन भयो। यसमा यो जम्मा जम्मी 50 सेमीको छ रे। यसमा 16 सेमी, 16 दशमलव यति सेमी लियो एउटा कसैले लियो होला। त्यस पछाडिको 14.25 सेमी अर्को कसैले लियो, 14.25 सेमी अर्को कसैले लियो भने हामीलाई प्रश्न के छ? यो बाँकी रहेको अंशमा कति छ भन्ने कुरा हो। यहाँनिर कति भनेको हो। अब त्यसको लागि के गर्ने? पहिला सुरुमा त कति लियो त्यो कुरा निकाल्नु पर्यो नि त। कति लियो निकाल्यो भने के हुन्छ त? कति लियो निकाल्यो भने यति कुरा त जान्छ नि त यहाँबाट, यति कुरा थाहा हुन्छ हामीलाई। अनि बाँकी रहेको त हामीले पूर्णबाट भनेको 50 सेमी पुरैबाट जम्माबाट यति कुरा घटाउने बित्तिकै कति बाँकी रह्यो ठ्याक्कै निकाल्न सकिन्छ हैन। ल त्यही कुरा हामी यहाँनिर प्रयोग गर्छौँ। पहिला सुरुमा कति भयो? 16.80 जोड यसको योगफल निकाल्ने पहिला। योगफल भनेको यो अनि 10 भयो, 6 11 आयो, 11 3 यति भयो। यति चाहिँ लिइएको रहेछ भने पछाडि रिबनबाट जम्मा 31.05 सेमी रिबन लिइएको रहेछ। अब के गर्नु पर्यो त? अब बाँकी कति छ त्यो निकाल्नको लागि बाँकी रिबन बराबर जम्मा रिबन 50 सेमी हो। 50 सेमीमा लिएको सङ्ख्या घटाउने कति? 31.05 सेमी घटाउनु पर्यो। घटाउँदा के गरेर घटाउने? 50 माइनस, अब यो त दशमलवमा छ एउटा, अर्को त दशमलवमा छैन, त के गर्ने? यहाँनिर दशमलव राख्ने आफैले र दुईटा शून्य आफैले थप्ने। अब शून्यले त यो 5लाई त घटाउँदैन भनेपछि अगाडिबाट सापट्टि माग्यो, अगाडि पनि के छ र दिनलाई, फेरि यसले पनि अगाडि माग्यो। अब यहाँनिर अगाडि हेरेको यसमा पनि केही छैन, यसले पनि फेरि अगाडिबाट माग्यो। अगाडिबाट माग्दाखेरि कति पायो? यो घटेर 4 बन्यो, अनि 4बाट यता जाँदाखेरि यो कति भयो? 10 भयो। यसबाट फेरि उतापट्टि दिनु पर्यो 1, यो घटेर 9 भयो, यतापट्टि आयो 10। यहाँबाट फेरि अगाडि दिँदाखेरि यो घटेर 9 भयो, यता आयो 10। अब 10ले 5लाई घटाउँदा 5, यो 9ले यो 0लाई घटाउँदा 9, दशमलव जस्ताका तस्तै, यो 9ले यो 1लाई घटाउँदा 8, यो 4ले यो 3लाई घटाउँदा 1। भनेपछि कति बाँकी रहेछ त? 18.95 सेमी चाहिँ हामीसँग यहाँनिर बाँकी रहेछ रिबन है। अब यति भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ? 7 नम्बर, रु 11.65 पर्ने कलम र रु 36.50 पर्ने एक दर्जन कापी किनेर रु 50 को नोट दिँदा कति रुपियाँ फिर्ता आउँछ? फिर्ता आउँछ भन्ने यहाँनिर प्रश्न छ है। अब हेर्नुहोस् त, यहाँनिर हामीलाई के भन्यो? यति पर्ने कलम र 36 पोइन्ट पर्ने कापी भने पछाडि यहाँनिर हेर्नुहोस् है, हामीलाई अहिलेसम्म हामीले जोड घटाउको मात्र कुरा गरेको छौँ, गुणनको योभन्दा तल होला जहाँसम्म मलाई लाग्छ है, गुणनको कुरा भइसकेको छैन। त्यसैले हामीले अहिले गुणन यो नहुन पनि सक्छ है, गुणन होइन जस्तो लाग्छ मलाई। 36.50 पर्ने एक दर्जन भनेको छ नि त। अब यसमा चाहिँ के भनेको भए चाहिँ हामीले गुणन गर्नु पर्थ्यो, एउटाको 36.50 पर्ने एक दर्जन भनेको भए चाहिँ हामीले गुणन गर्नुपर्ने थियो, तर यहाँनिर त्यस्तो भनेको छैन। त्यसैले हामीले के भन्छौँ त, हामीसँग एउटा चाहिँ कलम छ, ल एउटा यस्तो खालको कलम छ, एउटा कलम छ र एक दर्जन कापी पनि छ, नभएको होइन, तर एक दर्जनलाई नै यहाँनिर कुल सङ्ख्या, कुल मूल्य भनेको होला, कुल मूल्य माने मैले चाहिँ त्यसलाई। ल यस्तै एक दर्जन कापी यस्तै होला है, यस्तो होला। ल यो भयो। अब यसलाई पर्छ 11.65, र यसलाई पर्छ 36.50। अब पहिला सुरुमा के गर्ने, यो सामान चाहिँ पसलेसँग छ है, यो सामान पसलेसँग छ। अब तपाईँ यतापट्टि हुनुहुन्छ, ल तपाईँको हातमा के छ, 50 रुपैयाँको नोट छ। यति ठुलो नोट नबनाऊ होला। तपाईँसँग यहाँनिर 50को नोट छ है, 50को नोट छ। तपाईँले यो 50को नोट पसलेलाई दिँदाखेरि अब पसलेले कति फिर्ता दिनुपर्छ भन्ने चाहिँ हाम्रो यहाँनिर प्रश्न हो। अब त्यसको लागि के गर्ने, पहिला सुरुमा तपाईँको कुल सङ्ख्या कतिको सामान किन्नुभयो, जम्माजम्मी कतिको सामान भयो त्यो कुरा हेर्नु पर्यो। पहिला कतिको सामान आयो हेर्ने, अनि त्यसलाई काटेर बाँकी पैसा दिने हो। भनेपछि पैसा कति बाँकी छ त्यो कुरा हामीले हेर्नुपर्ने हो नि त। त्यही भएर पहिला सुरुमा चाहिँ जोड्नु पर्यो है, कुल खर्च हेर्नु पर्यो। कुल खर्च कति हुन्छ त्यो कुरा हेरेर अनि फिर्ता कति आउँछ त्यसमा त्यस पछाडि भन्न सकिन्छ। कुल खर्च बराबर के भयो, कलमको मूल्य जोड एक दर्जन कापीको मूल्य गर्दाखेरि के भयो, कलमको मूल्य 11.65 र यसको 36.50, 11.65 जोड 36.50 गर्दा यो भयो 5 6 र 1 1 7 8 4, 48.15 चाहिँ हाम्रो यहाँनिर कुल आयो, कुल खर्च यति आयो। अब कुल खर्च पछाडि हाम्रो फिर्ता कति आउने भयो त भन्दाखेरि फिर्ता आउने रकम हेरौँ है त। फिर्ता आउने रकम बराबर दिएको रकममा कुल खर्च घटाउने। दिएको रकम कति दिएको हो त्यो रकम जम्मा जम्मी रकम कति दिएको हो त्यो रकममा हामीले हाम्रो खर्च कुल खर्च घटाइयो भने के हुन्छ, कुल खर्च घटाइयो भने त्यहाँनिर कति बाँकी रह्यो त्यो कुरा थाहा हुन्छ। भनेको 50 हामीले दिएको मूल्य हो, दिएको रकम हो, 50 रुपियाँ दिएको हो, त्यसमा 48.15 खर्च भएको हो भनेपछि हामीले यो घटाउनु पर्यो। घटाउ गर्नको लागि यस्तो गर्न सकिन्छ। तर समस्या के भयो भने एउटा चाहिँ दशमलवमा छ, एउटा दशमलवमा छैन भने यसलाई पनि दशमलवमा राख्ने, 50 भन्नु र 50.0 भन्नु अथवा 50.00 भन्नु अथवा 50.000000 भन्नु, सबै कुरा एउटै नै हो। अब शून्यले त 5लाई घटाउनु छ, योसँग त केही पनि छैन, कसरी घटाओस् बिचरा, अगाडिबाट माग्छ, अगाडिकोले दिनुपर्ने हो, अगाडिकोसँग पनि छैन, कसरी दियोस्। फेरि यसले अगाडिकोसँग माग्छ, त्योसँग पनि छैन, शून्य छ। यसले पनि अगाडिकोसँग माग्छ, 5 छ योसँग, 5बाट लु त नि तँलाई 1 भनेर 1 दिँदाखेरि यो 10 बन्यो, यो घटेर 4 बन्यो। यहाँको 10ले फेरि यतापट्टि दिनु पर्यो नि त, यतापट्टि 10 दियो, यो घटेर 9 बन्यो। फेरि यसले अगाडि दिनु पर्यो, दिँदाखेरि यसले कति दियो, 1 दिएर 10 बनाइदियो यताको, यो घटेर 9 भयो। अब 10मा 5 घटाउँदा कति, 5, अनि 9मा 1 घटाउँदा कति, 8, दशमलव जस्ताका तस्तै 9मा 8 घटाउँदा 1 र 4मा 4 घटाउँदा 0, भने पछाडि 1.85 चाहिँ बाँकी हामीलाई फिर्ता आएको रकम यति रहेछ। ल यसरी हामीले लेख्न सक्छौँ है, यो भयो। अब अर्को प्रश्न छ, प्रश्न नम्बर 8मा के भनेको छ हामीलाई यहाँनिर 8मा हेर्नुहोस् त, पोखरादेखि काठमाडौँ 200 किमी छ, ठिक छ। ल 103.675 किमी बसबाट र 73.025 किमी ट्याक्सीबाट यात्रा गरियो भने कति किमी यात्रा गर्न बाँकी रहन्छ? कति किमी बाँकी रहन्छ? अब यसको लागि के गर्ने? पहिला सुरुमा ल यो मानिलिउँ हाम्रो पोखरा, पोखरादेखि च्यौँ गर्दै ठ्याक्कै यो तनहुँबाट डुलाउँदै डुलाउँदै यता चितवनतिर घुमाएर ल यो भयो काठमाडौँ। 200 किलोमिटर भनेको छ है। ल यहाँ छ काठमाडौँ। अब प्रश्नले के भनेको छ? पोखरादेखि 200, यो 200 ठिक छ ल, 103.675 भने पछाडि लगभग लगभग आधी बाटो यतिसम्म है हो। यो निलो लगाएको भाग जति चाहिँ केबाट कुदिएको रहेछ? बसबाट कुदिएको रहेछ। यति भाग चाहिँ बसबाट गइयो अरे है। यो भनेको बसबाट भयो कति? 103.675 यो बसबाट, र त्यस पछाडिको 73.025 भनेको 73.025 चाहिँ ल यो गुलाबी रङको यति चाहिँ केमा कुदिएछ त? यति भाग चाहिँ कुदिएछ यो के जातिमा हो? यो ट्याक्सीमा। यति चाहिँ ट्याक्सीमा है, 73.025 चाहिँ ट्याक्सीमा गयो। अब भन्नुहोस् कति बाटो चाहिँ कुद्न बाँकी छ भनेर प्रश्नले सोधेको हो। यो बाँकी भाग कति छ भनेर सोधेको छ है। यात्रा गर्न कति बाँकी रहन्छ? पहिला सुरुमा के गर्ने? जम्मा जम्मी कति यात्रा भयो त्यो कुरा त हेर्नु पर्यो नि त। भन्नुको अर्थ यहाँदेखि यहाँसम्म पुग्दाखेरिमा हामीले कति यात्रा गरिसक्यौँ त्यो कुरा निकाल्ने, र हामीलाई जम्मा जम्मी कति हो, यति हो नि त दूरी त, जम्मा जम्मी दूरी त यति हो, यो कुरा त थाहा छ। अब जम्मा जम्मी दूरीबाट कुदेको दूरी घटाइयो भने, यात्रा गरिसकेको दूरी घटाइयो भने बाँकी दूरी आउँछ होइन। भने पछाडि पहिला सुरुमा के भन्नु पर्यो त? यहाँ बसबाट गरिएको यात्रा बराबर बसबाट गरिएको यात्रा बराबर कति? 103.675 किमी है। त्यस पछाडि अर्को के को छ? अर्को ट्याक्सी, ट्याक्सीबाट गरिएको यात्रा बराबर के भयो? 73.025 किमी। यति भइसके पछाडि अब हामीले के गर्नु पर्यो? यात्रा गरिएको कुल दूरी निकाल्नु पर्यो। अब यात्रा गरेको जम्मा दूरी भनौँ न, जम्मा दूरी बराबर कति भयो? 103.675 जोड 73 दशमलव भनेको कति हुन्छ त भन्दाखेरि 103.675 जोड 73.025। अब 5 र 5 जोड्दा 0 1, अनि यो भनेको पनि फेरि 1 0, यो भनेको 7 दशमलव 3 र 3 जोड्दा 6, अनि यो जोड्दाखेरि 7 1। अब तपाईँहरूलाई के लाग्न सक्छ त भन्दाखेरि यहाँनिर 176.7 भन्नु र 176.700 भन्नु त एउटै हो। मैले यो दुईवटा शून्य किन लेख्ने, मैले 176.7 मात्र लेख्छु भन्ने पनि लाग्न सक्छ। तर यस्तो गर्न पाइँदैन। किन पाइँदैन भन्दाखेरि हामीले अब तपाईँहरूले यो विज्ञानमा पढ्नुपर्ने कुरा हो खासमा। यो दूरीको मूल एकाइ भनेको के हुन्छ? मिटर हुन्छ है। यो के कुरासँग सम्बन्धित छ भन्दाखेरि किलोमिटर भनेको के हो? किमी बराबर 1000 मी हो नि त, 1000 मिटर हो नि त। हो, यहाँनिर यो तिनवटा अङ्क भएको कारणले, हजारमा तिनवटा शून्य भएको कारणले र किमी र मिटरको सम्बन्धको कारणले हामीले के गर्नुपर्ने हुन्छ त? दशमलवको पछाडि कम्तीमा पनि, कम्तीमा भन्दा पनि ठ्याक्कै हो है, ठ्याक्कै 3 अङ्क चाहिँ राख्नै पर्छ, यो नियम नै छ। त्यसैले तपाईहरुले 7 मात्र लेख्न पाउनुहुन्न, 7 र दुईटा शून्य पनि लेख्नै पर्छ। भनेपछि कति भयो? 176.7 र दुईटा शून्य राख्नु पर्यो। यति किमी चाहिँ यात्रा भइसक्यो। अब बाँकी यात्रा निकाल्न त केही गाह्रो कुरै भएन। यात्रा गर्न बाँकी बराबर के भयो? कुल दूरी 200 किमी अनि यात्रा भएको दूरी 176.700, जोड होइन घटाउ है किमी। अब यति भइसके पछाडि के लेख्न सकियो त? 200 घटाउ 176.7 दुईटा शून्य है, तिनटा होइन दुईटा शून्य, यति भयो। अब हेर्नुस् त, दशमलवका पछि यहाँनिर चाहिँ 3 अङ्क छन्, यहाँनिर अङ्क नै छैनन्, 3 अङ्क आफै थप्ने। 3 अङ्क आफै थपिसके पछाडि शून्यले शून्यलाई घटायो शून्य आयो, शून्यले शून्यलाई घटायो शून्य नै आयो, तर शून्यले 7लाई त घटाउन सक्दैन नि त। अब अगाडि माग्छ, माग्न त माग्यो तर भए पो दिन्छ उसले, यसले यो त शून्य छ, यसले पनि फेरि अघि माग्छ। अब त्यो अगाडिकोसँग पनि छैन, फेरि अगाडि गएर माग्छ। अब 2सँग त छ, यसले 1 चाहिँ यता दिन्छ, आफूबाट 1 घटाउँछ, भनेको के भयो? यो घटेर 1 बन्यो। अब यो शून्य के भयो? उताबाट आएको 1ले गर्दा 10 बन्यो, तर 10 बन्दै थियो कि अगाडिलाई पनि यता पछाडि पनि दिनुपर्नेछ। फेरि यो 10 भयो, यो 9 भयो घटेर यहाँनिर आउँदै थियो, फेरि यो घटेर यसले यो 9लाई दियो, यो 9लाई बनायो 10, अनि यो घटेर बन्यो 9। यो शून्यलाई है, शून्यलाई 1 दिएर 10 बनायो, आफू घटेर 9 भयो। अब 10ले यो 7लाई घटाउँदा 3 आयो, दशमलव जस्ताका तस्तै, अनि 9ले 6लाई घटाउँदा 3 आयो। अब त्यस पछाडि अर्को फेरि यहाँनिर 9 छ है, अर्को 9ले फेरि पनि 7लाई घटाउँदा कति आयो? 9ले 7लाई 2 र 2 यो 1ले 1लाई केही पनि भएन। भनेपछि हाम्रो उत्तर भनेको कति भयो त? 23.3 अनि दुईटा शून्य किमी यात्रा गर्न बाँकी रहेको दूरी बराबर यति भयो। ल, आज हामी यति नै पढ्छौँ। हामीले आज चाहिँ दशमलवको बारेमा पढेका थियौँ है, दशमलवका केही क्रियाहरू पनि गऱ्यौँ, जोड घटाउका कुराहरू, अनि भिन्नलाई दशमलवमा कसरी चाहिँ परिवर्तन गर्ने भन्ने कुराहरू पनि हेऱ्यौँ र दशमलवलाई भिन्नमा कसरी परिवर्तन गर्ने भन्ने कुरा पनि हेऱ्यौँ। र यति गर्दै पछाडि आजको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा अर्को श्रेणीमा यसमा अब गुणन अनि त्यहाँ पछाडि भागका कुराहरू आउँछन् दशमलवका, ती समस्याहरू हल गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। पढ्दै गर्नुहोस्, केही समस्या परेमा तपाईँहरूले हामीलाई 9849595895मा सम्पर्क गरेर आफ्नो समस्याहरू पनि सुनाउन सक्नुहुनेछ। यति भन्दै आजको कक्षाबाट म बिदा मागेँ। धन्यवाद।